म तपाईहरुलाई चाहिँ कसरी चाहिँ बुनेको यो सब कुरा चाहिँ अब सिध्याउने भन्ने बारेमा देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला तपाईले पहिलो जुन छ त्यसलाई चाहिँ यसरी बुन्नुहोस् अनि फेरि तपाईको यो दोस्रोलाई पनि यसरी बुन्नुहोस्। अब हामी यो दुईटा बुनाइबाट चाहिँ हामी काम सुरु गर्छौँ। अब यो दोस्रो बुनाइ छ नि, तपाईले यो बुनिसकेपछि यो पहिलो बुनाइलाई चाहिँ यसरी पुरा दोस्रो बुनाइको माथिबाट ल्याउनुहोस् अनि फेरि पनि बुन्नुहोस् अनि फेरि पनि यो अहिले बुनेको भन्दा पहिला अगाडि बुनेकोलाई चाहिँ अगाडि यसरी त्यसको अगाडि ल्याउनुहोस् अनि यसरी राखिदिनुहोस्। फेरि बुन्नुहोस् अनि फेरि त्यो पहिला बुनेकोलाई यसरी नयाँ बुनाइको माथि लिएर यसरी राख्नुहोस्। फेरि पनि गर्नुहोस् यसरी अनि फेरि यो बुनेकोलाई अगाडि यसरी राख्नुहोस्। फेरि बुन्नुहोस् अनि फेरि यो पुरानो बुनाइलाई यसरी माथिबाट ल्याउनुहोस्। अनि देख्नुभयो तपाईँले यसरी यहाँ यसरी राम्रोसँग यसरी चेन बनेको छ। अनि यसरी तपाईँले चाहिँ एउटा बुन्नुहोस् र पुरानो बुनाइलाई फेरि नयाँ बुनाइको माथिबाट ल्याउनुहोस् अनि फेरि बुन्नुहोस् अनि फेरि पुरानो बुनाइलाई यसरी माथिबाट ल्याउनुहोस्, बुन्नुहोस् अनि पुरानो बुनाइलाई यसरी माथिबाट ल्याउनुहोस्। अब अन्त्यमा पुगेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब जस्तै फेरि तपाईँले अघि बुने जस्तै गरेर यसरी बुन्नुहोस् अनि छोडिसकेपछि चाहिँ यो तपाईँको यो जुन छ यसलाई चाहिँ यस्तो गरेर फेरि अघिको जस्तै गरेर निकाल्नुहोस्। अनि तपाईँको यो पुच्छर छ यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ सट्ट यसरी काटेर यसरी कैँचीले काट्नुहोस् अनि यसलाई चाहिँ यो भागलाई चाहिँ यसरी भित्रबाट ल्याउनुहोस् अनि यसरी यो छेउमा एकदमै निटली यसरी यस्तो गरेर तपाईँको चाहिँ यो कसिदिनुहोस्। अनि तपाईँको यो कसिसकेपछि देख्नुभयो तपाईँको यो चारकुने एउटा उस भयो, यो गार्टर स्टिच अनि यो सिम्पल तपाईँको स्टकिनेट स्टिच भइहाल्यो हैन। अब चाहिँ तपाईँले यो गरिसकेपछि चाहिँ यो जुन धागोहरू छ यसलाई चाहिँ तपाईँले काटेर फाल्न पनि सक्नुहुन्छ, तर तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो एक्स्ट्रा धागोहरूलाई चाहिँ यसरी कुरुस लिएर चाहिँ तपाईँहरूले चाहिँ यसरी कुरुसले चाहिँ यसरी अरू बुनाइमा नदेखिने गरेर यसरी बुनेर हैन यसो यसलाई चाहिँ राम्रोसँग यसरी टाइडी अप गर्नु पनि सक्नुहुन्छ। अनि टाइडी अप गरिसकेपछि यसलाई चाहिँ अभियसली तपाईँले चाहिँ काटेर यसरी राखिदिनुहोस्। अनि यसलाई पनि तपाईँले यसरी बुन्नुपर्छ। अनि यो यसरी यहाँ तपाईँको साइडबाट यस्तो गरेर यसलाई कुरुसले यसरी तान्नुहोस् अनि यसरी तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँले जतातता लगाएर अब जस्तै यता लाउनुहुन्छ भने त्यो चाहिँ आफैले डिसाइड गर्नुहोस् अनि तपाईँले चाहिँ यसरी यसलाई चाहिँ फिनिस गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँको अब यो कुरुस छैन भने सियोले पनि गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँले आफ्नो सिलाइ चाहिँ अन्त्य गर्न सक्नुहुनेछ।
सायद तपाईहरुले यी भिडियोहरू हेरेर रमाइलो गर्नुभयो होला र सायद केही पनि जहाँ सिक्नु पनि भयो होला। अनि मैले चाहिँ 1, 2, 3, 4 र 5 गरेर चाहिँ यो मेरो छैटौँ भिडियो हो। अनि यी छैटौँ भिडियोमा चाहिँ मैले चाहिँ जानकारीको लागि चाहिँ बुन्नुभन्दा अगाडि जान्नुपर्ने एकदमै आधारभूत तरिकाहरू देखाएको थिएँ। कृपया तपाईहरुले हेर्नु पनि भयो होला र यो भिडियो हेरेपछि तपाईहरुले लाइक अथवा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।